नेताहरूले बिगारे क्या। घुस कसरी खाने भन्ने त अब त नेपालीलाई प्रधानमन्त्रीहरूले त आमाको पेटबाट सिकाउन लागे क्या, बुझ्नुभयो नि। खोइ परिवर्तन कहाँ आयो? परिवर्तन भनेको के हो होइन? परिवर्तन गर्छौँ रे, नेपाली जनतालाई परिवर्तन गर्छौँ भनेर भन्नुभयो। खोइ यही हो परिवर्तन? नेपाली मारिदिने हो, नेपाली मारिदिने, जातित्वमा भेदभाव गरेर चाहिँ तपाईँको फुटाइदिने, जस्तो कि म्यानमारमा भयो नि जातीय युद्ध, नेपालमा त्यही गर्छ। क्रिस्चियनको हाबी भइरहेछ यहाँ, पैसा खाएर दलालहरूले यो गरिरहेछन्। अरे यार, नेपालको धर्म बुद्ध धर्म मान्नुहोस् तपाईँ, एउटा मात्र हिन्दू राज्य थियो, बुद्ध धर्म नि हिन्दू राज्यकै एउटा अङ्ग हो होइन। तर पनि तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो बुद्ध धर्म वैदिक सनातन धर्म मान्नुहोस् न यार, किन क्रिस्चियन लिएर आउनुहुन्छ? एउटा कुरो क्रिस्चियन बस्ने स्थिति भएको नेपाल होइन क्या, त्यो इजरायलमा बस्ने हो, त्यस्तो खाडी के अरे त्यो डेजर्टमा बस्ने हो क्या क्रिस्चियनहरू। नेपाल जस्तै यस्तो हरिया यहाँ भनेको यो भनेको बुद्ध जन्मेको देश हो, शिव सीता जस्ता मान्छे जन्मेको देश हो, कैलाश पर्वत तपाईँको शिवजी बसेको देश हो क्या, गणेशजी हिँडेको देश हो, यो पवित्र भूमि हो यार। तपाईँ होलीवन किन छर्नुहुन्छ? यसै पवित्र छ क्या यो ठाउँ, यसै पवित्र छ, होलीवन किन छर्किनुहुन्छ, किन बिटुलो बनाउनुहुन्छ यार? एउटा कुरा नि बाइबलमा के भनेको छ भने नि, क्रिस्चियनको बाइबलमा येशू क्रिस्टले म भगवानको बाटो मात्र हो भनेको छ क्या, म भगवान भेटाउने बाटो मात्र भनेको छ हो। भगवान त अर्कै रहेछ नि त होइन। उसले बाटो भनिसकेपछि भगवान भेटाउने बाटो त ऊ भयो होइन। भगवान त को भन्दाखेरि श्रीकृष्णले भन्नुभएको छ क्या, अहम ब्रह्मास्मि, म भगवान हो क्या, म ब्रह्मा हो, म सृष्टि गर्ने मान्छे हो, म पालन गर्ने मान्छे हो, म संहार गर्ने मान्छे हो, उहाँले भनिराख्नु भएको छ। विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म मास्ये, अहिले नेपालमा मास्यो। तपाईँ यति नसोच्नु कि प्रधानमन्त्रीज्यू तपाईँहरूले यहाँ मासेर यहाँ धर्म मासेर मासिने होइन क्या। तपाईँले एउटा काम गर्नु पर्थ्यो, नेपाललाई धर्मनिरपेक्ष बनाउने कि धर्म सापेक्ष बनाउने भन्ने यो कुरो छ नि, यो कुरो प्रधानमन्त्रीज्यूले भोटिङको आधारमा गर्नु पर्थ्यो क्या। नेपाली जनताले चाहेनन्।
त्यो समय त आन्दोलनको तागतले सबै निर्णय गरेको थियो नि सरकारले।
एउटा आन्दोलनको निर्णयले माथि बस्ने टाउकेले बिगारे क्या, आन्दोलन गरियो यार कति। अब धर्मयुद्ध हुन्छ, यसै पनि हुन्छ, देश चिल्ली बिल्ली बनाएर यिनीहरू बाहिर जान्छन्, यिनीहरूले नेपालको जति पनि सम्पत्ति छ धर्मयुद्ध गरिसकेपछि यिनीहरू भाग र भाग हुन्छ होइन। भाग र भाग भइसकेपछि यिनीहरू जोग्य नेपाली जनता यहाँ मर्न बाध्य हुन्छ। हेरिराख्नुहोस्, यो 10 वर्ष नि लाग्दैन क्या। यो गरेको अर्जुन छेत्रीले गरेको भविष्यवाणी होइन क्या, यो नेपाली जनताले गरेको भविष्यवाणी हो यार। एउटा सानो होइन, अर्जुन छेत्रीले भने त भने सक्यो, त्यो नि जनता हो, त्यसलाई चाहिँ कारवाही गर्ने यार। अनि त्यसपछि त्यो केपी ओलीले के भनेको छ, घर घरमा ग्यासको लाइन बिछ्याइदिन्छु यार, पानी जहाजलाई। अरे यार बच्चा खेलाएको यार केपी ओलीले के कुरा गर्नुभयो यार प्रधानमन्त्रीज्यू, तपाईँले बच्चा खेलाइराख्नु भएको छ यार, त्यत्रो माननीय पदमा बसेर बच्चा खेलाइराख्नु भएको छ। नेपालमा पानी जहाज कहाँ लगेर समुद्रको पानी सबै ल्याइदिनुहुन्छ यार नेपालमा? कि नेपाल डुबाउने सोध्छ कि समुद्र बनाइदिने सोध्छ यार? पानी जहाज उत्तिकै उड्छ, पानी जहाजको पाङ्रा हुन्छ यार। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा पत्याउने कुरा गर्नुहोस् यार। तपाईँ त्यत्रो माननीय पदमा भएको मान्छेलाई अलिकति पत्याउने कुरा गर्नुहोस् क्या। नेपाली जनतालाई भ्रम नफैल्याउनुहोस्। नेपाली जनताले बुझिसकेका छन् देश कहाँ गइरहेछ भनेर, बुझेका छन् क्या सबै जनता। बोल्न तपाईँहरूले मुख पट्टी लगाइदिनुहुन्छ, आज हामी जस्ता युवालाई मार्न पनि सक्नुहुन्छ सबै मिलेर यहाँ उ होला। नेपाली जनताहरूले बुझ्नुपर्छ कि कोही नेपाल सरकारको विरुद्ध उनीहरूको विरुद्ध बोल्यो भने नि विकास राम्रो गरौँ न, हामी उनीहरूको विरुद्ध छैनौँ यार। तर के भयो भने नि नेपाल सरकारको विरुद्ध बोल्ने यताउता गर्ने मान्छेलाई मार्न सक्छ है। यो सचेत हुनुपर्छ नेपाली जनता।
तपाईँको एउटा कुरा काटेँ मैले, योभन्दा अगाडि भन्नुभएको थियो रवि लामिछाने, रमेश प्रसाई जस्तो व्यक्ति चाहिँ देशको प्रधानमन्त्री लगायतको चाहिँ नेतृत्वमा आयो भने देश विकास हुन्छ भनेर भन्नुभयो।
हजुर
र हामीले ओम हस्पिटलमा घटेको रामप्यारी थापा मगर घटनाका विषयमा जुन हामीले रवि लामिछानेलाई आमन्त्रित गरेका थियौँ, घटनाको विषयमा समाचार बनाइदिनुहोस् भनेर अनुरोध गरेका थियौँ भनेर हजुरले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
तर उनी आएनन् भनिसकेपछि उनी त त्यस समय त्यो चुके नि, भनिसकेपछि हरेक मान्छे चुक्दो रहेछ त।
चुके, चुक्छ एउटा कुरो, चुक्छ एउटा।
त्यसै गरी उनी पनि नचुक्लान् भन्ने ठाउँ त रहेन र त्यस्तै उनी जस्ता अन्य कोही आए पनि त चुक्ने वातावरण त कसरी सिर्जना हुँदो रहेछ?
हजुर,
के बुझ्नुभएको छ?
एउटा कुरा तपाईँको रवि दाईको आलोचना भन्दाखेरि पनि तपाईँको रवि दाईलाई हामीले फोन गरे हौँ, यो सत्य कुरो हो। फोन गऱ्यौँ, दाईले अरू सामाजिक काम गर्नु भएको छ, तर एउटा कुरो उहाँको ससुरा उद्धव पौडेलको हस्पिटल भएको कारणले उहाँ नआउनु भएको हो कि भन्ने आशंका मात्र हो होइन। उहाँ किन आउनु भएन होइन? उहाँ रवि दाईले नै हेर्दै हुनुहुन्छ भने यो पनि रवि दाईलाई हामीले बिन्ती गर्छौँ, यो हस्पिटल एउटा तपाईँले बुझिदिनु पर्ने सिलसिला थियो। हामी रवि दाईको विरोध गर्दैनौँ, तर पनि रवि दाई आउनु पर्ने थियो भन्ने हामीले माग हो क्या। अझै पनि गए हुन्छ रवि दाई, के भइरहेछ घटना, अरू मान्छे मार्न दिँदैनौँ नि त, एउटा साम्य भयो भने अरू पनि आउन सक्छन् यार मित्र। रवि दाई यो बुझिदिनुहोस् क्या, तपाईँ नि गइदिनुहोस् एकचोटि, के हो कसो काण्ड बुझिदिनु पर्थ्यो। आमाहरूले भनिराख्नु भएको छ स्यो भाँच्ने ठाउँमा रवि लामिछाने आइराख्नु भएको छ भने हाम्रो यत्रो 17-18 के अरे जना मार्ने घटनामा किन आउनु भएन रवि लामिछाने दाई? यो हो नि त, रवि लामिछाने दाई आउनु पर्ने हो, तर उहाँको व्यक्तिगत पनि यस्तो हुन्छ क्या, तपाईँको शासकै त्यस्तो छन्। रवि लामिछाने दाईलाई पनि नधम्क्याएको थियो कि होइन, तँ नआइज
आफ्नै ससुराबाट त्यस्तो हुन सक्थ्यो होला,
हुनसक्छ। ससुराले त अब त उहाँको फ्यामिलीमा विभेद हुनु पर्यो नि, हुन सिर्जना हुन सक्छ। अनि यसै पनि उहाँ आएको भए त फ्यामिलीमा यसले मेरो उसमा बोल्यो, यसलाई के गर्ने भनेर रवि लामिछाने दाईलाई कारवाही गर्ने भनेर डरले नआउनु भएको कि। रवि लामिछाने दाई आइदिनु पर्थ्यो एउटा कुरो, मेरो चाहिँ त्यही। रवि लामिछाने दाईको विरोध गर्ने मान्छे होइन म, गर्नु भएन
तर हरेक मान्छे चुक्दो रहेछ भन्न खोजेको मैले।
चुक्यो मान्छे,
तर हामी तपाईँले भने जस्तै अहिलेको राजनीतिक वृत्तबाट सही समाधान देश विकासका लागि चाहिँ उपयुक्त पहल नभएको भनिरहँदाखेरि हामीले चुनेको जोसुकै व्यक्ति पनि पछाडि समयसँगै चुक्दो रहेछ भन्न खोजेको मात्रै। त्यसबाट पनि त के ढुक्क हुने अवस्था त रहेन नि।
ढुक्क हुने अवस्था।
जुन आए पनि, जुन जोगी आए पनि काने चिरेको भने जस्तो फेरि पछिल्लो जुनसुकै नेतृत्व आए पनि काने चिरेको हुन सक्ने अवस्था त छँदै छ जस्तो भन्नलाई के
तपाईँको रवि लामिछाने दाई आउनु पर्थ्यो एउटा कुरो, रवि लामिछाने दाई चुक्ने अवस्था त्यहाँ आइपुग्यो होइन। 3 करोड जनताले माग गरेका थिए यार, रवि दाई आउनु पर्थ्यो, तर पनि उहाँ आइदिनु भएन। उहाँको नि व्यक्तिगत काम थियो, के थियो बुझ्नुपर्छ त्यो। तर रवि लामिछाने दाई चाहिँ अहिलेको जल्दो बल्दो केपी ओलीभन्दा माथि पावर भएको मान्छे हो मैले देख्दाखेरि चाहिँ। ज्ञानेन्द्र शाही हो यार, अर्थमन्त्री त ज्ञानेन्द्र शाहीलाई दिनुपर्ने।
प्रमुख आधार के छ?
सबै यहाँ छन् क्या 5 जना
उहाँ अर्थमन्त्री भएको खण्डमा चाहिँ देश कायापलट हुन्छ भन्ने के आधार?
आधार त यार उहाँले गर्नुहुन्छ क्या। अहिले के गरे होइन, नेताले केही गरे छैनन् भने अरे मित्र यार उहाँले केही न केही गर्नुहुन्छ। उहाँ सच्चा देशभक्त हो, मन देशभक्तले जे पनि गर्न सक्छ क्या। नेपालको अस्तित्व कसरी गर्यो भन्दा एउटा देशभक्त थिएर, पृथ्वीनारायण शाह देशभक्त थिएर न यत्रो नेपाल भन्ने एउटा कायम गर्यो।
पृथ्वीनारायण शाहले देशभक्ति भन्दा पनि आफ्नो शक्ति आर्जनलाई चाहिँ आधार बनाएर शक्ति कब्जा गर्ने मनसायले चाहिँ यो नेपालको एकीकरण भएको भन्ने पनि त भन्ने गरिन्छ।
होइन होइन, त्यो देशभक्ति नभइकन त्यो पनि हुँदैन। शक्तिको कारणले गर्दाखेरि मात्र यो भएन। उहाँलाई त हामीले भगवान् मान्नुपर्छ। यो भूमि नेपाली भन्ने चिनाएको त पृथ्वीनारायण शाहले हो नि। उहाँले उहाँको आलोचना गरेर नि केही काम छैन होइन। उहाँले राम्रो काम गर्नु भएको छ, उहाँले नराम्रो काम गर्नुभयो होला उहाँको ठाउँमा छ। जुनसुकै मान्छेको एउटा पोजिटिभ हुन्छ। सर्वगुण सम्पन्न त नि भगवान् पनि हुनुहुन्न क्या, बुझ्नु भयो नि। उहाँले पनि नेपालमा तपाईँको यो के भएर भगवान्सम्म सर्वगुण सम्पन्न हुनुहुन्न क्या। सबै मान्छेमा पोजिटिभ र नेगेटिभ भन्ने हुन्छ क्या। त्यही भए उहाँले आर्जेको सम्पत्ति हो यार यो। पृथ्वीनारायण शाहले लडेर गरेको, वीर गोर्खालीले लडेर आर्जेको सम्पत्ति हो यार नेपाल। यहाँका अहिले खोकेर मात्र पानी जहाज ल्याइदिन्छु, ग्यास बिछाइदिन्छु भन्ने मान्छेले आर्जेको सम्पत्ति होइन नि त नेपाल हो। तपाईँको के कुरा गर्नुहुन्छ? उनीहरू यार एउटा नेपालको अस्तित्व जोगाउन चाहँदैनन्, झन्डा फेरिदिन्छु भन्छन्, नेपाल मुलुक परिवर्तन गरेर के यही हो परिवर्तन? जनतासँग यदि जनताबाट कर नउठाउने हो भने राज्य तिनीहरू भाग र भाग हुन्छन् होइन।
तर पनि जनताले आफै विकास गर्न नि सक्छ क्या। अब जनता हार खाइसके, तिनीहरूको पैसा, नेताको पैसा। एउटा कुरो तपाईँहरूलाई भन्ने कुरो गर्दाखेरि तपाईँहरू के गर्नुहोस् भन्दाखेरि नेतालाई नमान्नुहोस् क्या। नेताले विकास गरे होइन क्या, नेपालीको कर र रेमिटेन्सले विकास भइरहेछ यार। नेपाल त खोक्रो बनाउने काम त नेताले भइरहेछ।
यहाँलाई एउटा मैले विषयान्तर गरेँ।
हजुर
तपाईँको वैदेशिक रोजगारीमा जाने हरेक नेपालीले मलेसिया लगायत खाडी मुलुक जाँदाखेरि अधिकतम 10,000 रुपियाँ मात्रै दिनुपर्ने र पछिल्लो चरणमा भएका चाहिँ नि दुई देशीय सहमतिबाट योभन्दा अगाडि युएई जाँदाखेरि पैसा नलाग्ने लगायत नयाँ नयाँ निर्णयले गर्दाखेरि त्यो 10,000 पनि नलाग्ने व्यवस्था निर्माण भइसकेको छ।
हजुर हजुर
तर पनि म्यान पावर व्यवसायीहरूले खुलेआम लाखौँ असुल गरिरहेका छन्। त्यो त यहाँले पनि कति देख्नु भोग्नु पनि भएको होला।
हो हजुर,
यत्रो हुँदासम्म राज्य हरेक राजनीतिक दलको नेतृत्वमा सरकारहरू बने, ती कुनै सरकारले पनि त्यसलाई नियमन गरेनन्।
सरकार छ
र कति त एक समय त के पनि सुन्नमा आएको थियो भने स्वयं श्रम मन्त्री संलग्न भएर मलेसियाको एउटा के सिस्टम छ त्यसमा चाहिँ उनी लगायत संलग्न भएर चाहिँ नेपाली कामदारहरूबाट अनधिकृत रूपमा अरबौँ रुपियाँ असुले भनेर तपाईँको अख्तियारले पनि छानबिन प्रक्रिया अगाडि बढाएको भन्ने सम्बन्धमा समाचार आएको थियो।
छैन। हो
त्यो किनारा लागेको फेरि समाचार आएको छैन। भनिसकेपछि देशमा कानुन एकतिर रहन्छ, तर तपाईँको चाहिँ नि निर्बाध रूपमा त्यो कानुनलाई तिनै सत्ता र शक्तिको पेरिफेरीमा रहेका चाहिँ दलालहरूले
हजुर हो
गलत तरिकाले त्यो कानुनलाई दुरुपयोग गरिरहेका छन्। तर पनि त्यसलाई नियन्त्रण गर्नलाई राज्य सम्बन्धित कुनै पनि राजनीतिक दलको, यो त्यो भन्न खोजिएको होइन, कुनै पनि राजनीतिक दलको नेतृत्वमा गठित सरकारले किन गर्न सकिरहेका छैनन्?
हो
र पछिल्लो चरणमा गोकर्ण विष्टले योहीसँग श्रम सम्झौता गरे, त्यहाँ पछाडि चाहिँ नलाग्ने भनिएको छ, तर पनि लाग्दैन भन्ने आधार त देखिएको छैन। म्यान पावर व्यवसायीहरूले खुलेआम उठाइरहेको विगत त हामीले देखेका छौँ।
छैन छैन, उठाइरहेछन्।
र उजुरी गर्ने भनेको तपाईँको श्रम विभाग
श्रम विभाग।
हो लगायत ठगीका मुद्दाहरू तपाईँको चाहिँ पुलिसको अपराध महाशाखाले हेर्छ, तिनीहरूबाट पनि पीडितले न्याय पाउने अवस्था छैन र खुलेआम विभिन्न बहानामा म्यान पावर व्यवसायीले अधिकतम पैसा उठाइरहेका छन् र उनीहरूले लाखौँ उठाए पनि 10,000को मात्र उनीहरूले रसिद दिन्छन् र कानुनी आधार भनेको पीडितहरूको त्यो 10,000 मात्रै हो, तर उनीहरूले लाखौँ तिरिरहेका हुन्छन्, तर सरकारले त्यसलाई नियमन गर्न सकेको छैन।
हजुर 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 हजुर।
यसलाई कसरी लिनु भएको छ तपाईँ? यहाँले
एउटा सरकारले चाहिँ तपाईँको एउटा यो चाहिँ हेरिदिनु पर्ने हो। सरकार चुप लागेर बसिरहेछ, मुखमा पट्टी बाँधेर कानमा।
रेमिट्यान्सबाट देश चलिरहेको छ भनेर यहाँले भनिसक्नुभयो। विदेशमा गएर काम गर्नेहरूको योगदान कति छ भन्ने कुरा त यसले पनि त स्पष्ट देखाइरहेको छ।
हजुर योगदान छ होइन। तपाईँको प्रधानमन्त्री यो जुनसुकै सत्तामा आए पनि, यिनीहरू जुनसुकै पार्टीको प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि यो लुटतन्त्र सकेको छैन क्या, लुटतन्त्र सकेको छैन। तपाईँको सम्पूर्ण नेपालीले बुझ्नु पर्यो क्या। अब जो पनि विदेश जानुहुन्छ नि अब नेपाली दाजुभाइहरू, तपाईँहरू 10,000 भन्दा बेसी पैसा लिने बित्तिकै हामीसँग आउनुहोस् क्या, मैसँग आउनुहोस्, रवि लामिछाने दाईसँग जानुहोस्। यो नेपालले कायम गरेको त्यो नीति छ नि, त्यो नीति उल्लङ्घन भयो भने त जानुहोस् न, रवि लामिछाने दाई हुनुहुन्छ, म सपोर्ट गर्छु यार, ज्ञानेन्द्र शाही सपोर्ट गर्नुहुन्छ यार, रमेश प्रसाई सपोर्ट गर्नुहुन्छ।
तपाईँहरूसँग त पुलिस छैन नि, कसरी तपाईँहरूले न्याय दिन सक्नुहुन्छ? तपाईँहरूसँग अदालत छैन।
अब पुलिस छैन, पुलिस छैन, हामीसँग पुलिस नभएर के भयो त मित्र? हामीसँग 3 करोड जनता त छ नि, जनताले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा त गरेका छौँ नि। जनता धेरै हेरिरहेको छु, जनताले गर्नु पनि हुन्छ, हामी गर्छौँ, हामीले सक्छौँ, we can do this things क्या। कसैले आर्जेको सम्पत्ति होइन। हामीसँग पुलिस प्रशासन नभएर के भयो? 3 करोड जनता छ त नि, 3 करोड जनतासँग पुलिसको के लाग्छ भन्नु न? केही पनि लाग्दैन। एउटा कुरो पुलिस प्रशासन हटाउनु पर्यो क्या, अलिअलि राख्ने हो। 72,000 पुलिस नेपाललाई चाहिएको छैन, हामी वर्ल्ड वार हान्न लाग्यो र।
कुनै बेला त ठुलो दङ्गा हुन्छ, त्यसलाई नियन्त्रण गर्न ठुलो सङ्ख्यामा प्रहरी पनि त चाहिने हुन्छ।
त्यो दङ्गा कसरी मचाएको छ भने राजनीतिक दलको विषयमा भइरहेछ यार यो दङ्गल। यो जति पनि भिड भिडन्त भइरहेछ नि, राजनीतिक दल नहोस् त हुँदै हुँदैन। नेपाली जनता आफै सचेत हुन्छन् क्या। नेपाली जनता त्यस्तो नबुझ्ने पनि छैन, तर नेपाली जनतालाई गोरु बनाए क्या। गोरु किन बनायो भने नेपाली जनतालाई गोरु बनाएर यिनीहरूले के अरे हलो जोतिरहेछन् क्या। माथिका प्रशासनका जुन चाहिँ माथिल्लो निकायका मान्छेहरू छन्, राजनीतिक दलका मान्छे, तिनीहरूले हलो जोतिरहेछन् क्या। नेपाली जनता त यसै पीडित छ, बुझ्नुपर्ने नि नेपाली जनताले, अब बुझ्नुपर्छ, औँला उठाउनुपर्छ। अब सरकारमा सबैजना मिलौँ साथीभाइहरू, हातमा हात साथमा साथ दिएर अगाडि बढौँ त। कसरी हुँदो रहेछ मुलुक परिवर्तन, हामी गरेर देखाउँछौँ मुलुक परिवर्तन। एउटा कुरो टुरिज्म एट्र्याक्सन रे नेपालमा, खोइ टुरिज्म एट्र्याक्सन यस्तो एरिया छ यार नेपालमा, अरूले त्यत्रो सगरमाथाको प्रचार कहाँबाट भयो? गरेछन्, गरेका छैनन् नि त। मान्छेले हिस्टोरी खोज्नुपर्छ क्या, र सगरमाथा कहाँ हो। कतिपय मान्छेलाई सबैभन्दा उच्च पहाड कुन हो भन्दाखेरि नेपालीलाई पनि थाहा छैन होला सगरमाथा भन्ने, अरू मान्छेलाई पनि थाहा छैन, कसरी आउने भन्ने थाहा छैन। एउटा राज्यले उ गर्नु पर्यो क्या, यसरी आउन सक्नुहुन्छ तपाईँ, यसरी भिजिट गर्न सक्नुहुन्छ, नेपाल यस्तो छ नि। नेपालमा नेपालको स्विजरल्यान्ड भन्ने ठाउँ पनि छ, अनेकौँ ठाउँहरू छ। नेपाल त यस्तो ठाउँ गौतम बुद्धको कहाँ प्रचार गर्यो? अहिले तिलौराकोटमा तपाईँको केही पनि भएको छैन, तपाईँको भग्नावशेष स्थितिमा छ। मान्छे टुरिज्म आउने भने नेपाली मात्र छ, खोइ प्रचार गरोस् त। लाखौँ करोडौँ अर्बौँ त यहाँ महिनामा कमाउँछ यार नेपालले, खोइ गरे छैनन्। चाइनाले पनि बुद्धको एउटा अंश मान्छ, चाइना आउँछ, अरू देश छन्। यहाँ हाम्रो अमेरिकामा नि मानिरहेको हुन्छ बुद्ध धर्म, मान्छे आउँछन्, जर्मनीले नै मानेछ, तिनीहरू आउँछ। सबै आउँदाखेरि फाइदा त कसलाई? नेपाल राज्यलाई होइन, नेपाली जनता धनी बन्ने त्यसरी हो क्या। त नेपालीको जनता र देशै गरिब लुटतन्त्रले गर्दाखेरि अहिले जन्मिने बित्तिकै यार ऋण छ यार, यो हुन्छ, यो नि तरिका हो एउटा। यो बनाएको नेपाली जनता आफूले ऋण ल्याए होइनन् क्या, राज्यले बनायो, यो सबै राज्यले गरिरहेछ, यो सबै चलखेल हो क्या। आफ्नो पैसा सबै स्विस ब्याङ्कमा लाने के बेर उनीहरू अब नेपालमा एउटा युद्ध गराइदिएर, जातीय युद्ध धर्म युद्ध गराइदिएर, मान्छे मान्छेमा लडाइदिएर उनीहरू चाहिँ गएर अरू देशमा गएर आश्रय लिएर बस्नै सक्छन् नि। नेपालमै बस्छन् भन्ने त छैन, पैसा छँदैछ, पावर छैन। हामी जनता पो कहीँ जान सक्दैनौँ, हामीसँग पैसा छैन, केही छैन, पावर छैन। उनीहरू त जान सक्छन् नि त। नेपाली सबै मराइ मराइ हुन्छ, उनीहरू हाँसे हाँसै हुन्छ क्या। प्रधानमन्त्रीलाई एउटा केही पनि तनाव छैन क्या, ऊ उहाँ खिल्लीमा उडाउनुहुन्छ। यस्तो गरेर देश चल्दैन सरकार, तपाईँ एकचोटि म्याच्योर्ड हुनुहोस् क्या, मान्छे अलिकति म्याच्योर्ड हुनुहोस् होइन। तपाईँको गलत पक्ष होला नि, गलत पक्ष हुन्छ भन्ने बित्तिकै सबै मान्छे भने त मैले सर्वगुण सम्पन्न हुँदैन, तर पनि एउटा कुरो तपाईँको अलिकति म्याच्योर्ड देखाउनुहोस् क्या तपाईँ। एउटा कुरो मलाई जहाँसम्म लाग्छ नेपालमा नि इङ्ग्लिस पढाइ हुन्छ नि, जाने जान्न त होइन, इङ्ग्लिस पढाइले केही प्रगति गरेको छैन नि। संस्कृत पढाउनुहोस् त यहाँ, इङ्ग्लिस पढ्ने हो, बुझ्ने हो, तर इङ्ग्लिस भाषण गर्ने होइन क्या नेताहरूले। नेपाली भाषण गरेर देखाउनुहोस् न, ए यसको भाषा कस्तो रहेछ। इङ्ग्लिसलाई किन प्राथमिकता दिने यार हामी? नेपाली भाषा विश्वभर फैल्याउँ न, संस्कृत भाषा फैल्याउँ न यार, संस्कृतमा प्रवचन दिनुहोस् यार प्रधानमन्त्रीज्यू।
तपाईँले भन्न खोज्नुभएको भाषाको ज्ञान हरेक भाषाको राख्नुहोस्, तर आफ्नोपन पनि देखाउनुहोस्।
मौलिक कोही भाषा के मान्छे यार, बच्चा छ भर्खर जन्मेको, उसले इङ्ग्लिस बोल्न लाग्छ, ड्याडी भन्छ। बाउ भन्नुहोस् यार, बाउ हो, ड्याडी होइन, डाडु होइन, बाउ हो, बुबा हो क्या, बुबा। नेपालीको भाषा खोइ बुबा भन्न लाज लाग्छ अरे। अरे नेपाली संस्कृतिमा यार पुरै खुलेआम हिँड्न लाज लाग्दैन यार, कपडा लाएको जस्तो सुकै कपडा लाएर हिँड्न लाज लाग्दैन, बाउभन्दा लाज लाग्ने। एउटा कुरो म के गर्न चाहन्छु भने नेपाली दाजुभाइहरू, तपाईँहरूको दिमाग भुटेर जुन चाहिँ धर्म परिवर्तन गराएर यो गरिराख्नु भएको छ नि, यसमा दिमाग नभुट्नुहोस् क्या। किन भन्नुहुन्छ भने नि, तपाईँको पिता पुर्खा सबै यो जुन चाहिँ हिन्दूत्व कायम गरेर अहिले तपाईँ चाहिँ नि क्रिस्चियन धर्ममा पैसामा बिकेर लाग्दै हुनुहुन्छ भने के हुन्छ भन्नुहुन्छ भने तपाईँले त आफ्नो पिता पुर्खालाई त मूर्ख बनाउनु भयो नि होइन। यिनीहरू मूर्ख हुन्, हामीले परिवर्तन गर्नुपर्छ, हामी क्रिस्चियन हुन्छ। तिनीहरू मूर्ख थिए, तिनीहरू नबुझ्ने, तिनीहरूले गर्दा यो धरतीमा जन्मिनु भएको छ भने तपाईँहरू किन धर्म परिवर्तन गर्नुहुन्छ सरकार? यो हो नि त। धर्म परिवर्तन गराउनु त नीति त माथि बसेका टाउकेले हो। के कम्युनिस्ट के मान्नुहुन्छ? कम्युनिस्ट के छ यार नेपालमा? कम्युनिस्ट छ, सिद्धान्त सबै लागू भएको छ।
कम्युनिस्टको सिद्धान्त के हो प्रधानमन्त्रीज्यूलाई थाहा छैन होला यार, के कुरा गर्नुहुन्छ तपाईँ? कसैलाई थाहा छैन कम्युनिस्टको सिद्धान्त। तपाईँ बुद्धको सिद्धान्त, बुझेको सिद्धान्त लागू गर्नुहोस्, थाहा नभएको अरूको देशको नल्याउनुहोस् क्या। नेपालीको सिद्धान्त, नेपालीको जुन पहिचान छ त्यसलाई कायम गरौँ न मित्र यार। हामी युवा लाग्नुपर्छ क्या। अब धेरै छन् राम्रो काम गर्ने मान्छे, धेरै छन्, तर तिनीहरूलाई खुट्टा तानिएको छ। त्यस्ता मान्छेहरू अब हामी एउटा जुन चाहिँ देश परिवर्तन गर्न लाग्नुपर्छ क्या तपाईँ, बुझ्नुभयो?
यहाँसँग मैले फेरि विषयान्तर गरेँ।
हजुर।
सिन्धुपाल्चोककी रामप्यारी थापा मगरको जुन अपरेसनका क्रममा आन्द्रामा भुलवश चोट लगाइएको थियो, डाक्टरले त्यो थाहा पाएनन् र सिलाए पत्थरीको अपरेसन गरिसके पछाडि बिमारीको चिन्ताजनक अवस्था सिर्जना भएपछि पुनः अपरेसन गरेर त्यो आन्द्रामा लागेको चोटलाई टाल्ने प्रयास गरियो, तर त्यो समयसम्म शरीरमा पुरै इन्फेक्सन सुरु भइसकेको थियो र उनी जीवित रहन सकिनन्।
सकेन।
त्यस घटनालाई लिएर पीडितहरूले लामो समयसम्म आन्दोलन गरे, प्रहरीले व्यापक दमन पनि गरेको थियो र अस्ति यो विषयमा पीडित पक्ष र अस्पताल प्रशासनबीच सहमति भएको भन्ने सम्बन्धमा चर्चाहरू बाहिरिएका छन्।
हजुर, गऱ्यो गऱ्यो। हजुर हजुर।
यहाँलाई जानकारीमा भएको के के कसरी सहमति भयो जानकारी गराइदिनुहोस् न।
सहमति चाहिँ एउटा त्यो भुलवश भन्दा नि त्यो डक्टरको कस्तो भन्नुहुन्छ त्यो लापरवाही हो। एउटा कुरो पछाडि हेर्नु पर्थ्यो के भयो भन्ने। मसँग एउटा फोटो एकजना दिदीसँग छ यार, 1.5 मिटर जति आन्द्रा त यार काट्दैछ यार। त्यो नि एउटा ऊ हो यार तरिका। 1.5 मिटर आन्द्रा काटिसकेपछि मान्छे बाँच्छ यार? त्यो सिचुएसनले हो। यिनीहरूले के गरिरहेको छ, साइड बिजनेस हो जस्तो लाग्छ यार मलाई। अनि तपाईँको सहमति भयो नि, सहमति भयो उहाँहरूको लागि, पीडितहरूलाई। हामीले त्यति पनि अपेक्षा गरेका थिएनौँ क्या, यिनीहरूले यति गर्छ भन्ने सोचेको थिएन होइन। अरे यार क्षतिपूर्ति दिनु पर्दैन होइन, तिनीहरू के अरे यो हस्पिटलको चाहिँ पैसा बुझाउनु पर्दैन भन्ने, कहिले तिमीहरूको पावर लाओ हामी पावर लाउँछौँ हामीले सकेको भन्ने, त्यस्तो त्यस्तो सिचुएसन हुँदाखेरि एउटा न्याय चाहिँ केमा भयो भन्नुहुन्छ, अरू मार्यो नमारोस् होइन, चलाओस् हस्पिटल, तर त्यसमा चाहिँ न्याय के मान्छु भने जुन रामप्यारी थापा मगर हुनुहुन्थ्यो उहाँको पतिको चाहिँ यो हर्टमा चाहिँ ब्याट्री राखेको छ क्या, मुटुमा चाहिँ, हर्ट भन्दा नि मुटु भनौँ, मुटुमा चाहिँ ब्याट्री राखेको छ। त्यो ब्याट्री राखेको मान्छे पनि केही दिनको लागि पाउन मात्र हुनसक्छ, उसको उपचार त हुनु पऱ्यो नि त होइन। त्यो उपचार उसले गराइदिने होइन, उपचार गराइदिइसकेपछि तपाईँको ओम हस्पिटलमा, मैले त सोचेको ओम हस्पिटलमा मुटुको उपचार नगराउनुहोस् लगेर त्यसले गराउने भने गङ्गालाल हस्पिटलमा मुटुको उपचार गराउनुपर्छ, फेरि मार्देला, फेरि तल्का पिटेला होइन, तल्का होला। अनि एउटा कुरो उहाँको छोरो छ जुन चाहिँ 12मा पढ्दै गरे, उहाँलाई उच्च शिक्षासम्म पढाउने, डक्टर पढ्यो भने पढाउने, अनि त्यसपछि तपाईँको एकाउन्टेन्ट पढ्यो भने पढाउने, अनि एकाउन्टेन्ट पढ्यो भने त्यहाँको काउन्टरमा राख्ने, नभए डक्टर पढ्यो भने त्यहीँ जागिर दिने भन्ने सहमतिमा। अनि त्यसपछि सहमति भयो। त्यति पनि अपेक्षा गरेका थिएनौँ हामीले, त्यतिमा गरियो, त्यही खुसीको कुरो हो।
अनि सरी, अनि तपाईँ यो सहमतिको के मौखिक सहमति भयो कि लिखित रूपमा सहमति भयो?
लिखितै हो, लिखित रूपमा सहमति भयो।
दुई पक्ष त्यो सहमति पत्र आदान प्रदान गरियो सहमतिको।
हजुर हजुर, आदान प्रदान गरियो, त्यो पनि एकदम दुःख गरेर क्या। हामी त अहिलेसम्म त्यतिसम्म नभएको भए नि अहिलेसम्म नि हामी आन्दोलनमा हुन्थ्यौँ, कतिको ज्यान लिइसकेका हुन्थ्यो होला प्रहरीले, मेरै ज्यान लिन्थ्यो होला नि। फलो गरिरहेको थियो, भोलिपल्ट त्यो आन्दोलन गरेको भोलिपल्ट पर्सिपल्टसम्म फलो गरिरहेछ, पुलिसले हेरिरहेछ चारतिरबाट, मान्छेले भनिरहेछन्। मलाई एकजना दिदीले के भन्नुभयो, तिमी टार्गेटमा छौ, सबैले भने तपाईँ टार्गेटमा हुनुहुन्छ, तपाईँ घर जानुहोस् कि तपाईँ पछाडि जानुहोस्, पछाडि लुक्नुहोस्। अरे यार मार्छस् त मारोस् न यार प्रहरीले, एकजना उनीहरू नि नेपाली जनता होइनन्, उनीहरूलाई चाहिँ दुख्दैन, उनीहरूको चाहिँ मन होइन, मार्छन् भने मारोस्, एकजना मरेर केही हुँदैन क्या। यस्ता हजारौँ 3 करोड जनता त छन् नि बाँकी, एकजना मरेर के भयो त? बाँचेर के देश यस्तो स्थिति छ, बाँचेर के गर्नु छ र यार, बलिदान दिउँ न देशको लागि। यो भावना फेरि प्रधानमन्त्रीहरूलाई आउनुपर्ने हो क्या, यो भावना आउँदैन प्रधानमन्त्रीज्यूहरूलाई, आफ्नै पेट भर्ने काम मात्र गरिराख्नु भएको छ, खिल्लीमा उडाइराख्नु भएको छ।
माफ गर्नुहोला, यहाँको विषयमा सामाजिक सञ्जालमा उठेका जिज्ञासाहरूको बारेमा चर्चा गर्छु।
हजुर
यहाँ हरेक पीडित परिवारहरूको आन्दोलन र आवाजको पक्षमा अग्रपङ्क्तिमा रहेर आन्दोलित बन्नुहुन्छ हरेक क्षेत्रमा, र यहाँलाई यो विषयमा लिएर यो झ्यापले त हरेक आन्दोलनमा देख्छु भन्ने खालको पनि कमेन्टहरू आए।
हजुर हजुर हजुर।
तपाईँलाई किन हरेक आन्दोलनमा पीडितलाई दुखेको पीडा यहाँलाई महसुस हुन्छ, के हो?
एउटा म नेपाली जनता हो, ममा पनि केही नकारात्मक कुराहरू पनि होलान्, सकारात्मक कुरा पनि होलान्, तर म देशको लागि चाहिँ मैले जुनसुकै पीडित हुन्छ नि तिनीहरूको लागि म हरदम हरपल मेरो डिस्क्रिप्सन बक्समा नम्बर राखिदिनुहोस्, केही कसैलाई असजिलो भयो भने म सहयोग गर्न तत्पर छु। धनले सहयोग गर्न सक्दिनँ, तर तन मन वचनले सहयोग गर्छु क्या तपाईँहरूलाई जति पनि हुनुहुन्छ। मैले त गर्ने हो नेपालीको, हामीलाई त नेपाली दाजुभाइलाई शोषण नहोस् भनेर हामीले आन्दोलन गर्ने हो, त्यही पनि शान्तिपूर्णमा गएको हो यार। तपाईँ ढुङ्गा हान्यो भन्ने हुन्छ नि, ढुङ्गा किन हान्यो थाहा छ? ओम हस्पिटलले ढुङ्गा हान्नुको कारण नै ओम हस्पिटल आफै छ यार। किन भन्नु न, त्यहाँको आन्दोलनकर्मीले हाने होइन, किनभने उनीहरूको त व्यापार बिजनेसमा धेरै घाटा लाग्यो, घाटा लागिसकेपछि त्यो हस्पिटलको गेटभित्रबाट बाहिर कसरी ल्याउँ भन्ने चाहिँ तिनीहरूले नीति गर्यो। नीति गरिसकेपछि एकजनाले फ्याट्ट ढुङ्गा हानिसकेपछि पुलिसले तिनीहरूलाई लाठी चार्ज गरेर हामीलाई लात्ताले हानेर, अझै पनि यहाँ खुट्टा दुखिरहेको छ यार, लात्ताले हानेर लाठी चार्ज गरेर ढुङ्गाले हानेर, पुलिसले ढुङ्गा उठाउनु पर्ने थिएन, इँटाले हानेर अनि हामीलाई बाहिर लखेटेर भोलिपल्टदेखि त हामी त कहाँ यो त हेल्पिङ ह्यान्डसम्म चाहिँ लखेटिरहेछ यार, हेल्पिङ ह्यान्डसम्म ल्यायो। तिन चलखेल हो मित्र, यो चलखेल हो क्या, ओम हस्पिटलको चलखेल हो। हामीले ढुङ्गा हाने होइन, हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। एउटा कुरो कि सरोज दाहालले काहीँ पनि गएर चाहिँ हुल्दुङ्गा मचाउँदैन क्या, सिधै गएर ढुङ्गा चार्ज हानौँ भन्दैन क्या। तपाईँको मलाई टार्गेट बनाओस् बनाओस् कतिसम्म बनाउँदो रहेछ। 3 करोड नेपाली जनताले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। यो कुरो यो जति पनि यो सरकारमा भइरहेछ, यो कुरोलाई सरकारसम्म पुर्याउन नि यो भिडियो धेरै सेयर गर्नुहोस्, धेरै सेयर गर्नुहोस्। अरू मान्छे मार्न पनि चाहँदैनौँ। यस्तो हामी विकास उन्मुख देश थियो पहिला नेपाल, अहिले पनि विकास उन्मुखै छ क्या, विकास भएको केही पनि छैन। कोही कतिपय ठाउँमा एक्सिडेन्ट भइरहेछ, राम्रो राम्रो बाटोघाटो केही पनि छैन, पिच उकेर ऊ भइरहेछ। यही एरिया हेर्नु, यो रिङ रोड एरिया हेर्नु, कति ठाउँमा बाटो ढिसमिस छ हो। बाहिरी सहयोगले गर्दा गर्दा गरिदिन्छु भन्दा गर्न नदिने, अनि यहाँ चाहिँ अब हामी गर्छौँ भन्ने दलाल गर्ने खान्छ, 601 सभासद पनि पाल्नु परिहाल्यो, भत्ता चाहिहाल्यो। अनि एउटा कुरो सकारात्मक बनाएर वृद्ध भत्ता बढायौँ भनेर 1000 बढाएछन् तिनीहरूले, 1 लाख पुर्याएनन् क्या वृद्ध भत्ता, 1000 पो बढाए त। उता संसदमा त कति बढाए, यो कुरो बुझाउने यार। भत्ता बढायो भने मक्ख नहौँ क्या, एउटा शोषण गरिरहेछ। एउटा कुरो भत्ताको विषयमा नि नेपालमा यार उत्तिकै हावन चाहमा दलित भनेर छुट्याइएको छ। दलित होइन क्या, सबै नेपाली दाजुभाइ हो यार। नेपालीको मन खोइ, सबैको घरमा पार्टीको झन्डा हुन्छ होइन, पार्टीको झन्डा हुन्छ, तर एउटा नेपालको झन्डा कसैको घरमा हुँदैन क्या। एउटा कुरो यो भिडियो हेरिसकेपछि यो झन्डा छ नि, झन्डा सबैले राख्नुहोस् क्या, नेपालीको पहिचान जोगाउनुहोस्। एउटा झन्डा सबको घरको छत छतमा राख्नुहोस्। किन्न सक्नुहुन्न, किन्न नसकेको अवस्थामा म खाडी गएर म झन्डा किन्ने पैसा लिएर आएर तपाईँहरूलाई झन्डा वितरण गर्न नि तयार छु। भन्नुहोस्, किन्न सक्नुहुन्छ भने सबै नेपालीको घर घरमा छत छतमा एउटा नेपाली राष्ट्रिय झन्डा हुनु पर्यो क्या, यानि कि पार्टीको झन्डा नहोस् क्या। के गर्नुहुन्छ मित्र यार, तपाईँ चुनाव भए बेला त्यत्रो झन्डाको चाहिँ तपाईँले उ गर्न सक्छन् होइन, खर्च गर्न सक्छन्, एउटा नेपाली झन्डा दिन किन सक्दैन यार राज्यले? नेपाली झन्डा त दिनु पर्यो नि सब, त्यही पनि जनता आफैले बुझेर राख्नुपर्छ क्या। अब तपाईँ पार्टीमा नलाग्नुहोस् क्या, कुनै पनि पार्टीमा अगाडि बढेर, बिन्ती छ मेरो, कुनै पनि पार्टीमा अगाडि बढेर नि देश विकास होला भन्ने नसोच्नुहोस् क्या। यानि कि सच्चा देशभक्त भयो नि पार्टीमा लागेको छ भने अहिले पार्टीको स्थितिले हेर्दाखेरि नेपाली जनता एकदम आक्रोशित, एकदम तनावमा भएको छ क्या। नेपाली जनता मर्न धेरै टाइम लाग्दैन क्या, भोक भोकै मरिरहेछ जनताहरू। नेतालाई कति पाल्ने यार, नेता कति पाल्ने, कतिवटा नेता पाल्ने, टोल टोलमा नेता, क्षेत्र क्षेत्रमा नेता। नेताले के गरे त? पाल्यौँ त, चुनेर पठायौँ, हाम्रै हाम्रो भन्दा अर्को नीति कायम गरेर उनीहरूले गरिरहेको हुन्छ। नेपालले चाहेको हो त यो गुठी विधेयक चाहेको हो त? यिनीहरूले गरे नि। गुठी विधेयक त खारेज गर्नुपर्छ। एउटा नेवार जातिको अस्तित्व, हिन्दूको अस्तित्व हो यार गुठी, किन खारेज गर्नु? तिनीहरूले अर्पेको सम्पत्ति हो र यो कि सांसदका ती नेता मन्त्रीहरूले दिएको सम्पत्ति होइन गुठी विधेयक
गुठी विधेयकले त गुठीलाई खारेज गर्ने भन्दा पनि नियमन र व्यवस्थापन गर्नलाई चाहिँ बढी महत्त्व दिएको छ भनिन्छ नि।
होइन। यिनीहरूले यो नेपालमा यो हिन्दूको जति पनि संस्कार छन् त्यो लुट्दैछन्। एउटा कुरो म भन्छु है, पशुपति विकासको छ है, पशुपति मन्दिरमा पहिला ब्राह्मणहरू पशुपति मन्दिरभित्र बस्नुहुन्थ्यो नि, अहिले लखेटेर नि त्यो बागमतीको पुल पारी राख्यो, एकचोटि बाहिर राख्यो, त्यसपछि पुल पारी राख्यो, पुल पारी राखिसकेपछि अहिले त फेरि तिलगङ्गा छेउमा पुर्याउनु लागेको छ यार। कम शोषण भइरहेछ तिनीहरूले। यो धर्म संस्कृति बिथोल्ने काम त हो नि। आरती नगर भन्छ अरे यार, पशुपतिको आरती नगर, बेलुकाको सन्ध्या आरती नगर भन्छ अरे, गर्न खोजेका यिनीहरूले। क्रिस्चियनको हाबी भयो यस्ता क्रिस्चियन हामीले होइन, हामी जातीय युद्ध गर्दैन, हामी कुनै जातिको विवाद गर्दैन, कुनै पनि धर्मको हामी विश्लेषण गरेर हिँड्ने मान्छे होइन। तर पनि नेपाल जे थियो पहिला त्यही ठिक छ क्या, अहिले नबिगारौँ। नेपाली जनता पहिला धनी थिए हो, सबैसँग थियो। अहिले कर भन्यो, नगरपालिका अरे गाउँपालिका अरे 7 नम्बर प्रदेश, करको भार मात्र कति तिराउने, कति कति त्यहाँका नेता पाल्ने यार। त्यहाँ त मेयर हुन्छ, उपमेयर हुन्छ, त्यहाँ सचिव हुन्छ, दुनियाँ हुन्छ। अरे यार 3 करोड जनतामा 1 करोड त घुस खाने के अरे नेतै होला नि यार। त्यस्तो लाग्छ क्या मलाई। कम छ पहिला बरु एउटा राजाले, बरु राजाको पालामा नि एकजनाले खान्थ्यो, चित्त बुझ्थ्यो क्या। अहिले त यार यस्तो टाउके यो राजनीतिक दलका खोल ओढेका मान्छेले प्रत्येक ठाउँबाट क्या, प्रत्येक ठाउँबाट चाहिँ घुस गरिरहेछन्। नेपाललाई रित्तो बनाइसके मित्र। अब हामी जस्ता युवाले केही बोलेन भने नि देश रित्तो हुन्छ। सबै मान्छे लाग्नुपर्छ अब देशलाई जोगाउन, नेपालको अस्तित्व कायम गर्नलाई हामीले पहल गर्नुपर्छ क्या, हामीले आवाज उठाउनुपर्छ अब।
फेरि अर्को विषय, यहाँ जस्तो सचेत नागरिक, एउटा युवा, देशमा भएका तमाम व्यथितिका विरुद्ध बोल्दै आएको युवा
हजुर हजुर हजुर
अब केही समय पछाडि विदेश जाँदै हुनुहुन्छ भन्ने जानकारीमा आएको छ।
हजुर।
यो निर्णय कसरी के का लागि लिनुभयो?
विदेश जानुको निर्णय मेरो के हो भने म आफूले पैसा कमाउनको लागि विदेश जाने होइन। मैले सोचेको आजभन्दा म त्यतिखेर 15 वर्ष थिएँ होइन, म अहिले 18-19 वर्षमा रनिङ गर्दैछु होइन। यो सिचुएसनमा मैले 15 वर्ष सोचेको यो पार्टी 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 भनेर पार्टीको झन्डा बोक्छन्, तर नेपाली झन्डा बोक्ने मान्छे कोही पनि भएनन् क्या। म विदेश गएर पनि म झन्डा किन्नलाई हो क्या, बुझ्नुभयो नि। त्यो झन्डा चाहिँ सबैलाई वितरण गर्ने सोचले म जान लागेको हो। मेरो बाध्यता छ क्या।